नमस्कार आदरणीय दर्शकहरू, भूकम्प पीडित जनताले अब पुनर्वासको लागि विशेष रकम पाउने भएका छन् र घर बनाउनको लागि सरकारले अब तत्काल रकम उपलब्ध गराउने भएको छ। यो जनताको लागि खुसीको खबर हो। देशमा यतिखेर जुन किसिमको सङ्कट छ, महासङ्कट छ, जनता जताततै समस्यामा छन्, तर समस्याको समाधानको पहिचान अझै पनि सरकारले, देशका नेताहरूले र राजनीतिक दलले गर्न सकेका छैनन्। मधेसी मोर्चासँग सार्थक र परिणाममुखी वार्ता अझै पनि हुन सकेको छैन। छिटोभन्दा छिटो वार्ता होस् भन्ने जनमत छ। त्यसैले आज हामी देशको आर्थिक स्थितिको बारेमा, आन्तरिक राजस्वको अवस्थाको बारेमा र अहिलेको अवस्थामा जनताले पुनर्वासको लागि कहिलेसम्म कसरी पैसा पाउँछन् त, भूकम्प पीडित जनताको घरमा अब के राहत पुग्छ त भन्ने बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। यतिखेर मधेसी मोर्चा र सरकारको बीचमा चौतर्फी रूपमा वार्ताहरू विभिन्न च्यानल मार्फत भइरहेको छ। यो वार्तालाई सफल बनाउनु हामी सबैको दायित्व र जिम्मेवारी पनि हो। मधेसी मोर्चा पनि वार्ताको टेबलबाट भाग्नु हुँदैन र वार्ताबाटै समस्याको समाधान खोज्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हाम्रो बीचमा नेपाल सरकारका प्रभावशाली मन्त्री, उद्योग मन्त्री र एमालेका नेता सोम प्रसाद पाण्डे हुनुहुन्छ। मन्त्री, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
भूकम्प पीडित जनताले अब पुनर्वासको व्यवस्था पाउने भए होइन?
अब हुन त विगतदेखि नै सरकारले केही न केही राहतको कार्यक्रम ल्याइराखेको हो, तर अब अलिकति हामीलाई ऐनको व्यवस्थाको पनि जरुरी थियो र ऐन पनि पास भइसकेको छ। पुनर्स्थापनाको निम्ति, पुनर्निर्माणको निम्ति अब त्यो प्राधिकरण ऐन चाहिँ हामीले चाहिँ पास गरिसकेका छौँ। यसको प्रमाणीकरण बाँकी छ र यो आज भोलिमै त्यो प्रमाणीकरण हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ। अब यसले चाहिँ अब कानुन
पुनर्निर्माण विधेयक अनुमोदन भइसकेपछि जनतामा आशा र विश्वास बढ्यो तपाईँहरूप्रति?
अब बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ, किन हामी अब तत्काल काम सुरु गर्छौँ। जे खालको अप्ठ्यारो हो त्यसलाई समाधानको निम्त्याउनको निम्ति हाम्रो चाहिँ त्यो ऐनलाई टेकेर हामी अगाडि बढ्छौँ।
तर जनताहरू यतिखेर तपाईँलाई थाहा छ, भूकम्प पीडित जनताहरूको कुरा गर्दाखेरि मन्त्रीज्यू, हिउँको थोपा छ नि पग्लेको छ उनीहरूको ओछ्यानमा,
पग्लेको छ, त्यसमा हामीलाई चाहिँ महसुस छ, चुइएको छ।
तप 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 पानी चुइन्छ त्यो ओछ्यानमा। अनि तपाईँहरू के हेरेर बस्नु भएको छ काठमाडौँमा?
यसको निम्ति हामीले विगतमा पनि 15,000 रुपियाँ प्रति भूकम्प पीडितहरूलाई 14 जिल्ला र टोटलमा 31 जिल्लाको जुन भूकम्पबाट बढी क्षति भएको छ ती सबै ठाउँमा तत्काल छाना छाउनको निम्ति 15,000को दरले हामीले जस्ता पाता खरिद गर्न दिएका थियौँ, सुरुको दिनमा दिएका थियौँ।
त्यो त सुरुको दिनमा दिनुभएको थियो,
र हामीलाई के हो भनेदेखि 15,000 रुपियाँको दिएपछि कम्तीमा एउटा शीत ओत्ने, पानी ओत्ने एउटा टहरो बन्छ भन्ने हाम्रो मान्यता हो।
तर बनेन त्यो टहरो।
बन्नुपर्छ, किनभने चाहिँ हामी त पैसा त हामी 15,000 हामीले सबैलाई दिएका छौँ।
कसरी बन्छ? 15,000मा कसरी टहरो बन्छ मन्त्रीज्यू?
स्थानीय साधन स्रोतहरूको प्रयोग गरेर अब उनीहरूसँग भएको किला काटा कब्जादेखि लिएर अरू जस्ता खरिद गर्नको निम्ति 15,000 रुपियाँ, अरू त्यहाँ भएका चाहिँ अरू काठ दाउराहरू प्रयोग गरेर स्थानीय साधन स्रोत प्रयोग गरेर घर बनाउनुको निम्ति, टहरा बनाउनुको निम्ति उनीहरू सक्षम हुन्छन् भन्ने सोचका साथ हामीले 15,000 पुर्याएका छौँ। त्यसबाट चाहिँ भएकै छैन भन्ने त पक्ष म छैन, किनभने चाहिँ म पनि त्यो भूकम्पबाट प्रभावित क्षेत्रको त्यो 14 जिल्ला नभए पनि
तर दुर्गम क्षेत्रमा तपाईँ गएर हेर्नुभयो भने जहाँ गाडी पुग्दैन होइन, जहाँ हिमालको काखमुनि नेपाली जनता बस्छन्, तपाईँलाई थाहा छ आज सिन्धुपाल्चोकदेखि दोलखादेखि धादिङदेखि गोर्खासम्मको कुरा गर्दाखेरि अहिलेको अवस्थामा त्यहाँको जनताको भनाइ के छ मन्जु, थाहा छ तपाईँलाई?
पुग्दैन। हजुर।
हामी त हिउँमा छौँ,
अब हामीले पहिलो चरणमा दिएको जुन जस्ताको पैसा हो त्यसबाट यदि जस्ता पाता खरिद गरेर कम्तीमा टहरोसन बनाएको भएदेखि हिउँमा हुन नपर्ने हो, हाम्रो चाहिँ त्यो खालको बुझाइ छ।
महिलाहरू सुत्केरीहरूको गन्तव्य छ त्यहाँ।
त्यसै म पनि अब सिन्धुपाल्चोक पनि पुगेँ, म दोलखा पुगेँ, त्यो प्रभावित क्षेत्र हेर्नको निम्ति। त्यो ठाउँमा हेर्दाखेरि साँच्चै भयावह स्थिति छ। हामीले त्यो आफैले आफ्नै आँखाले हेरेर आएको, हालाकि म कुनै एउटा एथेन्टिक कुनै कमिटीबाट होइन, म एउटा आफ्नो जिम्मेवारी बोध गर्ने नाताले हो म गएँ।
देशको नागरिकको नाताले तपाईँ जानुभयो होइन, तर तपाईँ देशको सरकारको मन्त्री हो आज।
अब अहिले त्यही देखिसकेपछि कम्तीमा एउटा ओत बनाउनको निम्ति 15,000 रुपियाँ दियो भनेदेखि कम्तीमा जस्ता पाताको एउटा टहरा बन्छ, कम्तीमा शीत र त्यो चिसोबाट उहाँहरू पानीबाट बच्नुहुन्छ भन्ने मेन उद्देश्य त्यसलाई दिएको हो। अब मलाई लाग्छ चाहिँ अधिकांश बनेको हुनुपर्छ, के अपवादको रूपमा होला, नभएदेखि 15,000 रुपियाँले जस्ता पाताबाट केही न केही।
किनभने बाल बालिकाको धेरै ठुलो समस्या छ मन्त्रीज्यू।
हजुर, बसिरहेछन्
जसरी पालमा बसिरहेछन् तपाईँलाई थाहा छ, जस्ताको छानामुनि बसिरहेका त्यहाँका जनताको धेरै समस्या छ क्या।
रहेका छ।
किनभने सुत्केरी महिला आज कसरी त्यो ओछ्यानमा बसेको होला? तपाईँले अनुमान गर्न सक्नु त्यो चिसोमा?
होइन, त्यो त संवेदनशील छ, बिल्कुल संवेदनशील छ र चाहिँ यो विषयमा हामीलाई होइन गएको छ, बिल्कुल गएको छ।
त्यतातिर सरकारको ध्यान जाँदैन मान्छे गएको छ, तर कार्यान्वयन भएन।
यही कारणले गर्दा हामी अत्यन्तै छिटै हामीले चाहिँ प्राधिकरण ऐनलाई पनि चाँडै पास गर्नको निम्ति धेरै प्रयत्न गऱ्यौँ।
मन्त्री तपाईँले बोलेको कुरा आज कार्यान्वयन भएन।
यसलाई त पेस हामीले कार्तिक 22 गते नै गरिसकेका थियौँ। योभन्दा धेरै पहिला हामीले चाहिँ प्राधिकरण ऐनलाई पास गर्नको निम्ति संसदमा त छलफल चलाएका थियौँ, तर संयोगवश अब हाम्रो कतिपय भित्री हाम्रा चाहिँ आन्तरिक सल्लाहहरू नमिल्नुको कारणले त्यो प्राधिकरण ऐन पनि अलि ढिला भयो, त्यो विधेयक आउन पनि अलिक ढिला भयो, त्यो पास गर्न अलिकति ढिला भएकै हो। यसमा हामी महसुस गरेका छौँ, यसलाई हामीले स्वीकारेका छौँ।
किनभने राजनीति भयो भन्नुहोस् न, प्राधिकरणमा राजनीति भयो, दलहरूको इन्ट्रेस्ट त्यहाँ बाजियो नि त।
तर अब भएन, त्यो होइन, राजनीतिक भयो, अलिकति बाजियो, त्यो त स्वाभाविक हो।
त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? आज पोलिटिकल पार्टीहरूको आफ्नै इन्ट्रेस्ट छ, तपाईँलाई थाहा छ।
अब यसमा हामी तर वर्तमान सरकार सुरुकै दिनदेखि त्यो विधेयक पास गर्नको निम्ति अत्यन्तै हतार गरेको थियो, अत्यन्तै कोसिस गरेको थियो र हामी अत्यन्तै जोडबलका साथ त्यसलाई हामीले चाहिँ चाह्यो।
तर एमाले चाहेन। काङ्ग्रेस सरकारमा हुँदाखेरि तपाईँहरूले त्यो विधेयक अनुमोदन गराउनको लागि कुनै पहल गर्नु भएन।
होइन विधेयक होइन होइन त्यो होइन, त्यो
एमालेका अध्यक्ष केपी शर्मा ओलीले हतार नगरौँ, म प्रधानमन्त्री भएपछि त्यो विधेयक अनुमोदन गरौँला संसदमा भन्नुभएको होइन। त्यो कुरा तपाईँले बिर्सिनुभयो मन्त्रीज्यू।
होइन, त्यो होइन, होइन त्यो विधेयक पेश भइसकेपछि हामी संविधान घोषणा गऱ्यौँ। संविधान घोषणा गरिसकेपछि संविधान लागू गर्ने सवालमा प्रधानमन्त्री परिवर्तन हुनु स्वाभाविक थियो। धारा 298 त त्यही व्यवस्था गरेको छ, कम्तीमा एक हप्ताभित्र अनि सरकार परिवर्तन
किनभने वैशाख 12 गते गएको भूकम्पको आजको दिनमा तपाईँलाई थाहा छ 7 महिना भइसक्यो नि। 7 महिनासम्म तपाईँले एउटा विधेयक पास गर्नु भएन त्यतिखेर।
होइन। विधेयक पास गर्ने एमालेको तर्फबाट कमी छैन, हाम्रो सरकारको तर्फबाट कमी छैन होला।
कमी छ एमालेको तर्फबाट छ, एमाले पनि गल्ती कमजोरी गरेको छ मन्त्रीज्यू, इतिहास साक्षी छ।
यसमा प्रक्रिया होइन, प्रक्रियाबाट चाहिँ केही समय सुन्नु न, प्रक्रिया पुरा गर्नको केही समय लाग्यो, त्यो आफ्नो ठाउँमा छ। तर सरकार र हाम्रो अब पार्टीको कुरा गर्नुभयो, उठाउनु भयो एमाले कुरो, एमाले चाहिँ त्यसमा पहिलेदेखि नै सजग छ, अत्यन्तै होसियारीपूर्वक, अत्यन्तै मेहनतका साथ तुरन्त पास गर्नुपर्छ लागिरहेको छ।
तर भूकम्प पीडित जनताको छ नि आजको चाहना तपाईँले पुरा गर्नु भएन, तपाईँले राजनीतिकरण गर्नुभयो त्यतातिर।
होइन, राजनीतिकरण भएको अब महसुस गर्नु एउटा कामको प्रकृतिले देखायो, तर राजनीतिकरण पनि केवल केही हाम्रा चाहिँ भित्री प्रमुख प्रतिपक्षमा रहेको, सुन्नु न, प्रमुख
तपाईँले गल्ती कमजोरी त गर्नुभएको हो नि त्यतिखेर। तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, कङ्ग्रेससँग सहकार्य गर्नुभएको थियो, सहयात्रा गर्नुभएको थियो, गठबन्धन गर्नुभएको थियो मन्त्रीज्यू।
होइन, हामी त गठबन्धन गरेका थियौँ, सहयात्रा गरेकै थियौँ र हामी सँगै जान पनि चाहेका थियौँ। हामीले अबको 2 वर्षको समय हामी नेकपा एमाले नेपाली काङ्ग्रेस सँगै जानुपर्छ र अरू राजनीतिक पार्टीलाई सँगै लैजानुपर्छ भन्ने हाम्रो त जोरदार प्रस्ताव थियो र त्यसै अन्तर्गत यो प्राधिकरण ऐन सुन्न
किनभने प्राधिकरणको सिओ तपाईँहरूले छ नि कङ्ग्रेसको गोविन्द पोखरेललाई बनाएपछि तपाईँहरूमा असन्तुष्टि छाएको थियो त्यतिखेर, तपाईँले असहमति व्यक्त गर्नुभएको थियो,
होइन, त्यो होइन, सुन्नु गोविन्द पोखरेलजीलाई सिओ बनाउँदाखेरि यो ऐन अध्यादेशबाट पास गरिएको थियो, अध्यादेशबाट यो ऐन आएको थियो, यो विधेयक आएको थियो। त्यसलाई चाहिँ सरकारले, तत्कालीन सरकारले, तत्कालीन भन्दाखेरि पनि सुशील कोइरालाको सरकारले त्यति बेला 60 दिनभित्र लिएर आएर प्रवेश गराउनु पर्ने सदनमा उहाँहरूले ल्याउनु भएन, दिएन, हामी नदिएको छैन, गएका थियो।
तपाईँले दिनु भएन नि। दीर्घकालीन बसोबासको लागि, पुनर्वासको लागि, पुनर्निर्माणको लागि ध्यानै दिएन एमाले पार्टीले, कुर्सीलाई बढी प्राथमिकतामा राखेर काम गर्यो।
होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन। यो त सबभन्दा बढी ध्यान दिने पार्टी भनेको नेकपा एमाले मुलुकको जनताको र यस्ता अब अप्ठ्यारो अवस्थामा पार लाउनुको निम्ति सबभन्दा बढी प्रयत्न गर्ने पार्टी नेकपा एमाले हो। यस्ता कुनै दुविधा छैन।
उसो भए अहिले तपाईँले पार लगाउन सक्नुभयो त?
होइन होइन, पार लगाउनु त अब कोसिस गर्छौँ हामीले।
केपी शर्मा ओली प्रधानमन्त्री भएको आज कति दिन भयो तपाईँलाई थाहा छ?
अनि त्यसपछि सुन्नुहोस्, त्यसपछि विधान समितिमा त्यो विधेयक थियो, विधान समितिको विधेयकलाई पास गर्नको निम्ति नेपाली काङ्ग्रेस हामी धेरै पटक कोसिस गऱ्यौँ, उहाँहरूले त्यसमा चासो देखाउनु भएन। मात्र के त एउटा सिओ नियुक्तिको एउटा व्यक्तिको कारणले गर्दाखेरि त्यो विधेयकलाई त्यो विधानमा चाहिँ विधान समितिमा उहाँ छलफल गर्न चाहनु भएन, यसले ढिला भएको। तर अन्तत उहाँहरू सहमतिमा नआइ भएन,
एमालेको नेतृत्वमा सरकार बनेको पनि आज 70 दिन भइसक्यो मान्छे, अनि तपाईँहरूले पनि त केही गर्न सक्नु भएन।
भइसक्यो। तर हामीले होइन धेरै कोसिस गऱ्यौँ। हामीले कार्तिक 22 गते प्रवेश गराइसकेपछि यो ऐन, यो विधेयक पास गर्नको धेरै कोसिस गऱ्यौँ।
त्यो विधेयकलाई तपाईँहरूले अनुमोदन गराउनको लागि जसरी पहल गर्नु पर्थ्यो, जसरी गृह कार्य गर्नु त्यसरी गर्नु भएन भने
होइन, एमाले त यो विधेयक पास गर्नको निम्ति धेरै कोसिस गरेको छ र धेरै प्रयत्न गरेको छ। नेपाली काङ्ग्रेससँग पटक पटक वार्ता गर्यो, तर उहाँको एउटा के शर्त थियो भन्दाखेरि गोविन्द पोखरेललाई हामीले कन्टिन्यू गर्नुपर्छ सिओमा भन्नु कारणले गर्दाखेरि चाहिँ त्यो त एउटा ऐन नै त्यो बेलाको चाहिँ अब फेज आउट भइसक्यो, ऐन चाहिँ अध्यादेशबाट आएको ऐन थियो, त्यो चाहिँ अब लिगल रूपमा रहेन, त्यो अब सदनमा छ र त्यो विधान समितिमा छ, त्यो समितिबाट पास गरौँ अनि त्यसपछि हामी कार्यक्रम अगाडि बढाउँला।
अनि यत्रो दिन तपाईँले के हेरेर बस्नुभयो त?
तर हामी यो चाहिँ वचन दिएका थिएनौँ कि गोविन्द पोखरेल नै फेरि पनि सिओ हुने भन्ने कुरोमा चाहिँ विधेयकको चाहिँ छलफलमा होइन।
तपाईँहरूले सम्झौता गर्नु भएको थिएन कङ्ग्रेससँग, सहमति गर्नुभएको होइन?
सम्झौता के नि, भद्र सहमति के के थियो, के के थियो? सुशील कोइराला प्रधानमन्त्री उठ्न हुन्थ्यो, हुँदै हुन्थेन, सहमति धेरै भएको थिए। जब सहमति चाहिँ होइन, हामीले तोडेको होइन, नै अब गोविन्द पोखरेलको कुरो त अझै पनि टुङ्गो लागेको छैन है।
उसो भए तपाईँहरूले पनि भद्र सहमति तोडिदिनु भयो, गोविन्द पोखरेललाई नबनाउने नै गर्नुभयो। उसो भए तपाईँहरू गोविन्द पोखरेललाई बनाउनुहुन्छ सियो?
होइन, त्यस विषय छलफल हुन्छ अब है, गर्न सक्छौँ नसक्ने सक्ने भन्ने कुरा भोलि कुरा हो। तर हामीले सकेसम्म सहमति तोड्ने पक्षमा छैनौँ। नेकपा एमाले कुनै हालतमा पनि विगतका सहमतिलाई हिजोका चाहिँ
तर एमाले धेरै सहमति तोड्यो भन्ने आरोप छ मन्त्रीज्यू।
छैन, त्यो गलत हो, त्यो गलत हो। तपाईँले प्रश्न देख्नुहुन्छ त्यो 16 बुँदेमा जसरी भद्र सहमति भएको थियो कि यो संविधान लागू भएपछि, लागू हुँदै के सुरुवातमै लागू भइसकेपछि प्रधानमन्त्री नेपाली नेकपा एमालेको तर्फबाट बन्ने भनेको त भद्र सहमति हो नि।
तर राष्ट्रपति नेपाली कङ्ग्रेसलाई बनाउने सहमति भएको होइन त्यतिखेर।
तोडियो। अब हामीले त चाहेका थियौँ नि त सँगै जाउँ, 2 वर्ष हामी सँगै सहमतिमा जाउँ, अनि त्यसपछि होइन, त्यसपछिको त सबै कुरा तोडियो नि त।
अनि तपाईँहरूले राष्ट्रपति त विद्यादेवी भण्डारीलाई बनाउनु भयो।
सुशील कोइराला प्रधानमन्त्री उठ्नु भयो नि त। हामी त सुशील कोइराला प्रधानमन्त्रीको उम्मेदवार होइन, राष्ट्रपतिको उम्मेदवार बनाउन चाहिरहेका थियौँ। उहाँले आफैले बाटो चाहिँ सिद्ध्याउनु भयो, आफैले बाटो समाप्त गर्नुभयो। अनि त्यसपछि हामी के अरे मजबुरी हाम्रो त त्यसपछिको चाहिँ बाध्यता
त्यसो भए मन्जु अहिलेको अवस्थामा छन् प्राधिकरण विधेयक त अब अनुमोदन भइसक्यो, आइसक्यो होइन।
आयो, भइसक्यो,
अब राष्ट्रपतिले पनि लालमोहर लगाउनु होला होइन, त्यो एउटा
लगाउनुहुन्छ, लालमोहर लागिहाल्छ त्यो त। अब त आज भोलिमा लाग्छ।
त्यो ठुलो कुरा भएन। अबको अवस्थामा उनीहरूलाई छ नि जनतालाई हामीले के के दिन्छौँ राहतहरू पुनर्निर्माणको लागि, पुनर्वासको लागि?
अब तत्काल अब पुनर्निर्माणको निम्ति अब हामीले ऐन पास भइसकेपछि, हुन त ऐन पास नहुँदै पनि हाम्रो मन्त्री परिषदको बैठकले योजनाका उपाध्यक्षको नेतृत्वमा यो सबै काम गर्नको निम्ति जिम्मा दिइसकेका थियो। ऐन पास नभए पनि हामी अब यहाँ भन्नुभयो नि अलिकति एमाले गैर जिम्मेवार बन्यो कि चासो देखाएन कि, हामीले त ऐन पास नभएको खण्डमा पनि यो जुन खालको चाहिँ भूकम्पले क्षति गरेको त क्षतिलाई र जनताले पाएको जुन पीडा छ त्यो पीडालाई मलम लगाउन मात्रै भए पनि काम गर्न उनीहरूलाई चाहिँ राहत दिनको निम्ति योजनाको उपाध्यक्षले यो काम गर्ने भनेर हामीले चाहिँ मन्त्री परिषदबाट निर्णय गरिदिएका थियौँ, अधिकार उहाँलाई दिइसकेका थियौँ। तर अब ऐन आएको छ, अब त्यो अधिकारको आवश्यकता छैन। अब यो प्राधिकरण ऐन आइसकेपछि अब एउटा चाहिँ कार्यकारी प्रमुखको नियुक्ति हुन्छ।
तर तपाईँले 10,000 बिचमा जनतालाई लुगा फाटोको लागि न्यानो बनाउनको लागि दिने भन्ने निर्णय त गर्नुभएको थियो नि क्याबिनेटबाट होइन?
सुन्नु, हामी त्यो त दिइसकेका छौँ, निकासा गरिसकेका छौँ हामीले।
त्यो निकासा भएर जनताले पाएन नि 10,000 पनि पाएका छैनन् मान्छे।
होइन, त्यो त प्रक्रियामा गएको थियो। सुन्नुहोस्, त्यसमा एउटा कार्यविधिको एउटा भूकम्प पीडितको राहतको निम्ति एउटा होइन, भूकम्प पीडितको राहतको निम्ति एउटा कार्ययोजना पास गर्नु थियो, हामीले त्यो पनि अगाडि ल्याइसकेका छौँ।
त्यो 10,000 पनि न्यानोको समयमा अहिलेको अवस्थामा भने जाडोमा छ नि, तपाईँलाई थाहा छ जनतालाई न्यानो चाहिएको छ होइन?
अब त्यो बाँड्ने क्रम सुरु भइरहेको थियो अहिले, त्यसपछि अब ऐन पनि पास भयो भनेपछि अब सबै कुरा चाहिँ बाटो खुल्यो। अब हामी चाहिँ तत्काल यी सबै कुरा
तपाईँहरू पैसा निकासा गर्नुहुन्छ, 10,000 जनतालाई दिनुहुन्छ
निकास अब यसमा चाहिँ के छ भने हामीले यो 2 लाखको निम्ति जुन खालको बाटो बनेको थिएन, जुन खालले चाहिँ हामीले प्राधिकरणलाई अगाडि बढाउन सकेका थिएनौँ, त्यस अवस्थामा तत्काल दिने निर्णय गरेका हौँ।
लत्ता कपडा किन्नको लागि होइन?
अब हामीले 2 लाख रुपियाँ तत्काल हामी जनता कहाँ पुर्याउँछौँ। यसको निम्ति
कति दिनभित्र पुग्छ मान्छे? आज तपाईँले खुलासा गर्नुहोस्, किनभने नेपाल टेलिभिजन हेरिरहेका जनताले तपाईँलाई छ नि
पहिलाको ऐनमा 4 किस्ता हो, होइन, पहिलाको अवस्थामा पहिलाको कार्यविधिमा 4 किस्तामा दिने भन्ने थियो, हामी त्यसलाई घटाएर 3 किस्तामा बनाएका छौँ। अब 1 महिनाभित्र यो सबै काम सुरु हुन्छ।
एक महिनाभित्र जनताले 2 लाख रुपियाँ पाउँछन्।
पहिलो किस्ता पहिलो काम सुरु हुन्छ। हामी 50,000 रुपियाँ सुरुमा दिन्छौँ। 2 लाख रुपियाँको 3 किस्ता गरेर दिनको निम्ति हामी योजना बनाएका थियौँ, कार्यविधि पास भएको छ। अब पहिलो पटक 50,000 रुपियाँ जनता कहाँ पुग्छ, यो एक महिना, यो 4 हप्ताभित्र हामी पुर्याउनको निम्ति लाग्छ।
कति हप्ताभित्र पुग्छ? 4 हप्ता लाग्छ मन्त्रीज्यू 50,000 पुग्नको लागि।
होइन, यसको प्रक्रिया छ।
जाडो त गइसक्छ नि त्यतिखेर भन्छु, पुस त गइसक्छ नि मन्ज्यू।
हामीले स्थानीय विकास अधिकारीको, जिल्लाको अधिकारीको नेतृत्वमा हामी कार्यदल गठन गर्दैछौँ। त्यसै मार्फत हामीले चाहिँ सके हामी चाँडै दिन्छौँ। अब सुरुवात भन्न खोजेको मैले के भन्दाखेरि चाहिँ 1 महिनाभित्र यसको सबै काम सम्पन्न गर्ने गरी हामी योजना बनाएका छौँ।
एक महिनाभित्र
1 महिनाभित्र पहिलो किस्ता, त्यसपछि 50,000, त्यसपछि दोस्रो किस्ता जान्छ, तेस्रो किस्ता जान्छ।
पहिलो किस्ता 50,000, चौथो किस्ता जाँदाखेरि कति महिना लाग्छ भन्छु?
होइन, चौथो किस्ता तेस्रो किस्तामा सकिन्छ, तेस्रो किस्तामा हामी दिने भनेर हामीले निर्णय गरेका छौँ, कार्ययोजना बनाएका छौँ।
सकिन्छ? उसो तेस्रो किस्ता जानको लागि कति समय लाग्ला भन्छु?
अब यसलाई त हामी अलिकति प्रक्रियामा जाँदाखेरि केही समय लाग्ला, तर हामी सकेसम्म यसलाई छिटो दिनको निम्ति अब महिना त पहिलो किस्ता 2 महिना भइसकेपछि अब कामको प्रक्रिया सुरु हुन्छ, उहाँहरूले घर निर्माणको निम्ति प्रक्रिया सुरु गर्नुहुन्छ, अनि दोस्रो किस्ता जान्छ।
जनताको बिचमा जानको लागि एक क्लियर कट भन्नुहोस् है आज, कति महिना लाग्ला पुरा रकम 2 लाख पैसा जनताको घरमा पुग्नको लागि, आँगनमा पुग्नको लागि?
अब घर बनाउन पनि अन्तिम फाइनल पुग्न पनि त समय लाग्छ, 3 महिना लाग्न सक्छ, 4 महिना लाग्न सक्छ, तर उहाँहरूले आफ्नो घर निर्माण गर्दाकै बखतमा हामी चाहिँ पैसा पुरा गरिदिन्छौँ।
वैशाखभित्र सबै पैसा पुग्छ।
पुग्छ, वैशाखभित्र पुग्छ, किनभने त्योभन्दा पछि बर्सात सुरु हुन्छ, बर्सात सुरु हुनु अगाडि हामीले चाहिँ पैसा जनताले पाउँछन्।
2 लाख रुपियाँ वैशाखभित्र जनताको घरमा पुग्छ, सबैले पाउँछन्, भूकम्प पीडित जनता सबैले पाउँछन्,
अहिलेको हिसाबमा कति छ? सबैले पाउँछन्। कति छ भन्दाखेरि 6,05,248वटा घर अहिले भग्नावशेष भएको निजहरूलाई चाहिँ 2 लाखकै दरले दिन भन्ने अहिलेको रेकर्ड छ। विगतमा चाहिँ 4,92,000को रेकर्ड आएको थियो, तर त्यो बढेर अहिले कति पुगेको छ? 6,05,248 पुगेको छ।
त्यो सबैले पाउँछन्।
सबैले पाउँछन् त्यो चाहिँ, जसको पहिलो स्टिकर, रातो स्टिकर, त्यसमा पनि अब चाहिँ भग्नावशेषको रूपमा भएका घरहरूले पुरा पुरा रूपमा चाहिँ पूर्ण क्षतिको रूपमा 2 लाख रुपियाँ पाउँछ।
उसो त्यसो भए अर्को कुरा गरौँ। अहिलेको अवस्थामा विशेष ऋण सहुलियत दिने भनेर तपाईँले भन्नुभएको छ नि, 3 लाखको कुरा तपाईँले रिपोर्टर्स क्लब नेपालमा गर्नुभएको थियो।
अब हो, अब यसमा म आउँदै थिएँ, अब त्यसमा गरेको थिएँ मैले। त्यसमा के छ भनेदेखि 3 लाख रुपियाँ सामूहिक जवानीमा त्यसको एउटा मेकानिजम बन्छ, एउटा मेकानिजम बन्छ।
त्यो भनेको के हो भन्छु, जनतालाई बुझाइदिनु, सामूहिक जमानी भनेको के हो?
अब त्यो कार्यदलको अध्यक्ष, त्यसको प्रमुख चाहिँ प्रत्येक जिल्लामा चाहिँ स्थानीय विकास अधिकारी हुन्छ। त्यसैले अब राजनीतिक पार्टीहरूको संयन्त्र बनाउन सक्छ अथवा चाहिँ कुनै एउटा सामाजिक संस्थाको कुनै एउटा संयन्त्र बनाउन सक्छ, तर त्यो सामूहिक रूपमा कसैलाई ऋण दिनु पर्यो भने कुनै धितो बिना सामूहिक जवानीमा यसैले पैसा तिर्न सक्छ। त्यस कारण चाहिँ ऋण दिउँ भनेर उनीहरू सिफारिस गरिसकेपछि सामूहिक जवानी 3 लाख रुपियाँ उसले पाउँछ, पाउँछ, पाउँछ।
3 लाख रुपियाँ पनि पाउँछ।
तर
त्यसो भए अब जनतालाई घर बनाउनुको लागि समस्या पर्दैन।
त्यसको निम्ति मात्र के हो भनेदेखि चाहिँ 2 लाख रुपियाँमा कुनै जवानी चाहिँदैन, तर ब्याङ्क ग्यारेन्टीको निम्ति जवानी चाहियो। जवानी मतलब त्यो चाहिँ सामूहिक जवानी चाहियो। समाजले यो मान्छेलाई दिँदाखेरि उसले चाहिँ पछि तिर्छ, हामी यसको जवानी बस्छौँ, जिम्मा बस्छौँ भनेर भन्नु पर्यो। त्यति
त्यसो भए तपाईँहरूले छ नि, नेपाल सरकारले एउटा घर फ्रीमा जनतालाई बनाइदिन सक्दैन भूकम्प पीडित जनतालाई?
होइन। अब त्यो यस्तो प्रकृति 2 लाख रुपियाँले बन्छ। अहिलेसम्मको मूल्याङ्कन सबैको चाहिँ जुन खालको होइन,
तर गाह्रो छ भन्छु, 2 लाखले घर बन्नको लागि धेरै गाह्रो छ।
तलबाट जुन खालको हामीलाई रिपोर्ट आयो, सुन्नु न, रिपोर्ट त्यो त घरको प्रकृति त फरक फरक हुन्छ, 2 लाखको पनि हुन्छ, 2 करोडको पनि हुन्छ, यसमा त अब हामीले भन्न सक्दैनौँ।
जुन संरचनामा घर बनाउनु पर्छ नि।
तर अहिले जुन खालको एउटा डिजाइन गरिएको छ, कम्तीमा न्यूनतम उनीहरूको बास खडा गर्नको निम्ति, उनीहरू आएर कम्तीमा आफ्नो ओतमा बस्नको निम्ति 2 लाखको भए पनि हामीले घर बनाइदिउँ भनेर हामीले त्यो खालको चाहिँ योजना बनाएका छौँ। त्यसको निम्ति धन्य 12 अरब रुपियाँ चाहिँ पैसा खर्च हुन्छ, त्योभन्दा बढी पैसा खर्च हुन्छ 12 अरब रुपियाँभन्दा बढ्ता राज्यको। हामी त्यसलाई चाहिँ तत्काल पुर्याउन तयार छौँ।
त्यसो भए अब हामीले आजको दिनमा कुरा गर्दाखेरि भूकम्प पीडित जनतालाई विशेष व्यवस्था गर्दैछ होइन सरकारले, जनताले चिन्ता व्यक्त नगरे हुन्छ अब।
हजुर, गर्दैछौँ। त्योदेखि अहिले त अब तत्काल यो गरिएको चाहिँ पहिलो चरणको कार्यक्रम हो यो। त्यसपछिका दिनमा उनीहरूलाई दिइने कतिपय सुविधाहरू अनि त्यसबाट सुन्नु
तर तपाईँहरूले विगतमा छ नि हामी फ्रीमा घर बनाइदिन्छौँ भनेर त भन्नुभएको थियो नि त जनतालाई,
होइन, अब पैसा दिइसकेपछि सरकारले बनाउने भनेको हामीले जस्ता पाता पनि त हामीले किनेर दिएनौँ नि, र आफै किन र आफ्नो घर आफै बनाऊ तिमीहरू चाहिँ। तर हामी आर्थिक होइन, सक्छ होइन, त्यसमा सामूहिक बस्तीको पनि हामीले अवधारणा ल्याएका छौँ, होइन ल्याएका छौँ है, त्यो त ल्याएका छौँ हो नि।
तर राज्यले घर बनाइदिन सक्छ नि चाह्यो भने त मान्छे राम्रो घर सामूहिक बस्ती बसाल्न सक्दैन राज्य। दीर्घकालीन सोच तपाईँले ल्याउनु पर्छ सामूहिक बस्ती,
केही दिन पहिलाको मन्त्री परिषदले पास गरिसकेका छ त्यो विषयमा पास गरेको छ।
तर पास गरे क्या त्यो कार्यान्वयन हुन्छ?
त्यो हामी सहरी विकास मन्त्रालयलाई त्यो खालको निर्देशन पनि मन्त्री परिषद गइसकेका छ। एउटा मैले भने नि, यो पहिलो चरणको काममा जनतालाई जुन खालको भूकम्पबाट क्षति भएर अत्यन्तै मर्माहत स्थिति परेको, त्यसलाई थोरै सहयोगको निम्ति 2 लाख रुपियाँबाट हामी सुरु गरेका छौँ। यसपछि हामी अरू खालका तिनीहरूलाई चाहिँ आय आर्जनको निम्ति कतिपय तालिमहरू दिने, कतिपय उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति ऋणहरू उपलब्ध गराइ, निर्ब्याजी उपलब्ध गराइदिने, अथवा चाहिँ अब बिना धितो उनीहरूलाई सहयोग पुर्याउने, यी विषयमा हाम्रो वर्कआउट गरेका छौँ।
किन हाम्रो देश नेपालमा आजको दिनमा तपाईँलाई थाहा छ जुन किसिमको भूगोलको कुरा गर्छौँ नि हामी होइन, जुन भौगोलिक अवस्थामा छौँ नि, सामूहिक बस्ती बसालेर त्यतातिर हामीले छ नि दीर्घकालीन सोच बनायो भने त धेरै राम्रो हुन्छ नि देशको लागि त, विकासको लागि, विस्तारको लागि।
हजुर हजुर, होइन, हुनसक्छ, यही कारणले हामी सामूहिक बस्तीको निम्ति एउटा गाइडलाइन दिइसकेका छौँ, दिन सक्छौँ, बनाउन सक्छौँ।
नमुना गाउँ बनाऊ न हाम्रो देशमा, अब
अब बनाउनै पर्छ, बनाउनु होइन कि बनाउनु पर्छ, अब बनाउनु पर्छ।
विकासशील गाउँ बनाऊ, सम्पन्न गाउँ बनाऊ मान्छे।
संसारका अरू मुलुक हेऱ्यो भनेदेखि यस खालका सामूहिक बस्तीहरू, त्यो खालको डेभलपमेन्ट, सरकारबाट विशेष खालको योजनाहरू भएको चाहिँ हामी प्रशस्त पाउँछौँ। त्यसका हामी पनि त्यही ठाउँमा जान छ।
सरकारको विशेष योजना छ सामूहिक बस्तीको लागि,
हामी चाहिँ केही दिन पहिलाको मन्त्री परिषद निर्णय गरिसकेका छौँ, हामी कार्यान्वयन गर्छौँ।
त्यसलाई कार्यान्वयन गर्नुहुन्छ तपाईँहरू। अब अघोषित नाकाबन्दीको कुरा गरौँ।
हजुर,
भारतसँग सम्बन्ध राख्नको लागि तपाईँहरू असफल हुनुभयो,
असफल भएको छैनौँ, छैनौँ, होइन कसरी, होइन
भइसक्नुभयो भन्छु, प्रधानमन्त्रीले भनिसक्नु भएको छ अघोषित नाकाबन्दी भारतले गर्यो, नेपालको अर्थतन्त्र जर्जर भयो भनेर प्रधानमन्त्री भनिरहनु भएको छ।
होइन होइन, त्यस्तो खालको त अब प्रसङ्ग कुराले कतिपय जोड्दाखेरि त्यो भावार्थ निस्कन सक्छ। तर हामी एउटा कुरा मान्नुहोस्, भारत र चीनको सम्बन्ध जे हाम्रो छ नि, त्यो कसैले मेटेर पनि मेटिँदैन, न कसैले नचाहेर पनि त्यो सम्बन्ध बिग्रन सक्छ।
उसो भए तपाईँहरूको प्राथमिकता भारत कि चीन आजको दिनमा यो टेबुलमा बसेर कुरा गर्दाखेरि भन्नुहोस् त, आर्थिक बहसमा तपाईँ हुनुहुन्छ आज,
होइन होइन, दुईटा देशलाई हामीले त्यो खालले हेर्छौँ, किनखेरि आजको सम्बन्ध होइन, आजको सम्बन्ध
उसमा समान सम्बन्ध राखेर जान सक्नुहुन्छ तपाईँहरू चीन र भारतसँग? त्यो सम्भावना छ।
होइन नि। तपाईँ हेर्नुभन्दा त मेट्नै सक्नुहुन्न नि त।
आज रोटीबेटीको कुरा गर्नुभयो भनेदेखि भारतसँग पनि रोटीबेटीको सम्बन्ध छ, चीनसँग पनि त्यही खालको रोटीबेटीको सम्बन्ध छ।
तर रोटीबेटीको सम्बन्ध त भारतसँग छ भन्छन् नि मान्छेहरू।
भृकुटी
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको नि संसदमा,
स्रङचङ गम्पोसँग भृकुटीको विवाह भएको आज कति हजार वर्ष भयो, तर त्यो खालको हाम्रो सम्बन्ध हो। सीता र रामको विवाह भएको त्यो पनि हाम्रो आजको चाहिँ भारत र नेपालको सम्बन्ध हो। यी दुवै देशसँग त्यही खालको हाम्रो सम्बन्ध छ।
उसो भारतसँग राम्रो सम्बन्ध राख्न सक्नु भएन तपाईँहरूले।
त्यस कारण होइन, सकिन्छ के राखिरहेका छौँ, होइन, बढिरहेका छन् त, त्यो त मेटेरै मेटिँदैन।
कसरी गर्ने त उसो भए? सुमधुर सम्बन्ध कसरी बनाउने भारतसँग?
यो त प्राकृतिक सम्बन्ध हो हाम्रो।
तर सम्बन्ध चिस्यो नि मन्त्रीज्यू।
यो सम्बन्ध कुनै व्यापारको कुनै एउटा चाहिँ शक्तिको सम्बन्ध होइन। नेपाल भारतको सम्बन्ध भनेको कुनै शक्तिको सम्बन्ध होइन, कुनै ठुलो दाजु र सानो भाइको सम्बन्ध होइन। यो त एउटा प्राकृतिक सम्बन्ध हो। तपाईँले मेटेर पनि मेट्न सक्नुहुन्न, तपाईँले नचाहेर पनि त्यो यो चाहिँ नचाहेको कुरा पनि तपाईँले पुरा गर्न सक्नुहुन्न। त्यस कारण यो त
तर यो सरकारलाई छ नि भारत विरोधी भनेर भन्छ नि मान्छेले।
होइन, भारत विरोधी, हामी भारत विरोधी होइन, चीन विरोधी कोही, हामी त पञ्चशीलको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध, हामी चाहिँ भाइचाराको सम्बन्ध कायम गर्ने राजनीतिक रूपमा हामी उभिएको व्यक्ति हो, पार्टी हो र यो सरकार हो। त्यसकारण चाहिँ हामी असफल छैनौँ र चाहिँ हामी भारतसँग कुनै खालको
तर कम्युनिस्टहरूको गठबन्धन हो यो, होइन? एकीकृत माओवादी पार्टीदेखि चित्रबहादुर केसीदेखि सीपी मैनालीसम्मको गठबन्धनले सरकार बनाएको छ मन्जु।
कमल थापालाई तपाईँले कमल थापा तपाईँलाई होइन होइन होइन, कहिले काङ्ग्रेससँग मिलेर, योभन्दा पहिला कोसँग थियो सरकार? काङ्ग्रेससँग एमाले थियो, अब केलाई के भन्ने?
त्यसैले गर्दाखेरि बाहिरतिर चर्चा परिचर्चा छ अन्तर्राष्ट्रिय क्षेत्रमा, कम्युनिस्टहरूको सरकार हो यो।
होइन, अब कम्युनिस्टको सरकार त अब प्रधानमन्त्री भएको भए तपाईँले भन्न मिल्यो है, तर कमल थापा पनि त्यही हुनुहुन्छ, दीपक बोहराको राप्रपा पार्टी पनि त्यही छ, अनि अर्को के अरे जनमुक्तिको पार्टी छ।
त्यसले गर्दाखेरि
हामी त अहिले सबै पार्टीलाई नेपालमा भएको, हामी त चाहन्थ्यौँ नेपाली काङ्ग्रेस पनि समावेश भएर।
किन राप्रपा त आजको दिनमा सरकारमा छैन नि त, समर्थन मात्रै गरेको छ नि त उसले त।
कसले राप्रपा नेपालले?
राप्रपा नेपालको सरकारमा छ त, पशुपति शमशेरको पार्टी त सरकारमा छैन, समर्थन मात्रै गरेको छ, मन्त्री बनाउन सक्नु भएको छैन तपाईँहरूले।
अब होइन, ऊ पनि सरकारमा भए बराबर, त्यसमा त कुनै होइन होइन। अब हामीले बनाउन चाहेनौँ अथवा कहाँ छ के त्यो खोजेको विषय बन्ला, तर उहाँहरूको समर्थन र उहाँको पनि पार्टी सरकार हो यो। अहिले राप्रपाको पनि हाम्रो पुष्प शमशेर दीपक बोहरा भएको पार्टीको यो पनि समर्थनमा बनेको र उहाँहरू
उदय मन्त्रीज्यू, कम्युनिस्टहरूको गठबन्धनले भारतसँगको सम्बन्ध बिगार्यो हो
होइन।
त्यो निष्कर्षमा।
कम्युनिस्टको सरकार त 51 सालमा बनेको थियो, एकलौटी सरकार बिग्रिएको थियो। त्योभन्दा पटक पटक कहिले कहिले वामदेवजीको नेतृत्वमा, कहिले ईश्वर पोखरेलको नेतृत्वमा, कहिले माधव नेपाल प्रधानमन्त्री भएर सरकार बनाउने काममा यी सबैलाई अनि त्यो चाहिँ कम्युनिस्ट सरकार नबनेको छ यो मुलुकमा। देशै कम्युनिस्टको छ, सङ्ख्या कम्युनिस्टको छ, 62% कम्युनिस्ट भएको कुनै बेलाको रेकर्ड छ भनेपछि त अब त्यो त यसले त सरकार बन्नु स्वाभाविक हो। त्यस कारण चाहिँ कम्युनिस्ट पार्टी भएर भारतसँगको सम्बन्ध बिग्रने र चाहिँ काङ्ग्रेस आएर सफल हुँदैन, यो चाहिँ यो मुलुकको आवश्यकता, मुलुकका जनताको अभिमत अनुसार चल्ने कुरा हो यो त। त्यस कारण चाहिँ होइन, छैन, होइन, तपाईँले यसमा तपाईँ बिल्कुल तपाईँ एकदम क्लियर हुनुहोस् त।
तर अहिलेको अवस्थामा छ नि मन्जु, तपाईँले एकदम क्लियर कट बताउनु पर्छ है, सिधा प्रश्न।
अहिलेको सरकार अब कम्युनिस्ट सरकार भनेर तपाईँले भन्नुभयो भने प्रधानमन्त्री त हो, नेकपा एमाले कम्युनिस्ट पार्टीको केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। योभन्दा पहिला बाबुराम भट्टराई हुनुहुन्थेन कि प्रचण्ड हुनुहुन्थेन कि माधव कुमार नेपाल हुनुहुन्थेन कि झलक थापा। अहिले तपाईँ त्यहाँ फोटो टाँसेको गरेर हेर्नुभयो भनेदेखि 13 जनाको फोटो देखिन्छ, त्यसमध्ये 5 जना त कम्युनिस्ट पार्टीकै छ।
कम्युनिस्ट पार्टीको छ, मलाई थाहा छ,
यसपछिको अब हामी केपी ओली पनि छैटौँ हुन्छ अब चाहिँ कम्युनिस्ट पार्टीको अहिले जीवितमा है।
तर पनि उद्धव मन्त्रीज्यू तपाईँले आज एउटा कुरो जनतालाई बताइदिनुपर्छ, भारतसँग सम्बन्ध बिग्रिनुको कारण तपाईँको पार्टी
होइन, अब सम्बन्ध बिग्रेकै छैन। अब कसरी बिग्रिएको छ भन्नुहोस् त?
बिग्रिसक्यो, सम्बन्ध चिसोपनमा परिणत भइसक्यो।
छैन, छैन, चिसो छैन।
मन्जु, सामान आएको छैन, इन्धन आएको छैन।
म त धेरै ठाउँमा भेटेको छु, कुरा गरेको छु। हो, एउटा टेक्निकली त्यो खालको एउटा गतिविधिमा कमी भएको छ, आउँदै नआएको पनि छैन, फेरि आउँदै नआएको छ त्यो पनि छैन। बरु हाम्रो केही केही यतापट्टिको हाम्रो केही केही राजनीतिक दलहरूले अवरोध गरेको कारणले कुनै कुनै नाका बन्द भएको छ।
उस भए नाकाबन्दी भारतले गरेको होइन भने सरकारको भनाइ हो मन्जु, तपाईँ क्लियर कट बताउनु जनतालाई, भारतले गरेको अघोषित नाकाबन्दी।
तर होइन, त्यो होइन, त्यो होइन, अघोषित रूपमा छ, अघोषित रूपमा छ। तर जति आउनुपर्ने हो, जति आउनुपर्ने 100 थियो भने त्यसमा चाहिँ अत्यन्तै न्यून 15-20 को हिसाबमा आएको छ।
हामी त समस्यामा छौँ नि मन्जु, त्यसमा दोष कसको, भारतको कि मधेसी मोर्चाको?
यसमा केही केही अलि समझदारीको र त्यो खालको ध्यान नपुगेको हामीले पाएका छौँ। तर म एउटा कुरा के जोड्न चाहन्छु भने अहिले जुन खालको अघोषित नाकाबन्दी छ भारतबाट, त्यो र अहिले तराईमा उठेको आन्दोलनको कुनै तारतम्यता छैन, कुनै त्यसमा सरोकार छैन। यो दावाका साथमा भनौँ
उसमा भारतले अघोषित नाकाबन्दी गरेको होइन भने तपाईँको निष्कर्ष हो।
होइन, कुनै त्यसको तारतम्यता छैन। तर अहिले चाहिँ सहज रूपमा आपूर्तिको व्यवस्था हाम्रा चाहिँ सवारी साधनको आवाजात पनि भएको छैन र
तर तपाईँहरूले गर्ने हो नि, तपाईँले कूटनीतिक रूपमा छ नि डिल गर्नु पर्यो नि त भारतसँग।
त्यसका होइन, त्यसका अब म यही भन्न चाहिरहेको छु कि अहिले भारतबाट अघोषित रूपमा नाकाबन्दी भएको छ, तर त्यो अकारण भएको छ। मैले कारणै देख्दिनँ, या त माथिबाट आएको आदेश थाहा छैन,
मधेसी मोर्चाले नाकाबन्दी गरेको होइन, उनीहरू बोर्डरमा बसेका छन्, नाकामा बसेका छन्, 10 गजामा बसेका छन्, अनि सामान कसरी आउने त मन्जु?
उनीहरूले बोर्डर त उनीहरू नाकामा बसेर हो 10 गजमा बसेका छन्, त्यो कुरो त त्यो होइन, सबै ठाउँमा छैन नि त्यो त। नेपालगञ्जमा देख्नु भएको छ अहिले,
नेपालगञ्जबाट त आइरहेको छैन, आएको छैन,
अनि सुनौली देख्नु भएको छ, आएको छैन नि त। रानी भन्सार देख्नु त्यहाँ पनि आएको छैन नि त। काकडभित्ताबाट पनि त सरासर आइरहेको छ नि त।
तर सामान त आइरहेको छ।
तर त्यो आउँदाखेरि चाहिँ अत्यन्तै न्यून आयो। अघोषित नाकाबन्दी भन्नुको मुख्य कारण के रह्यो भनेदेखि भारतीय तर्फबाट जुन ढङ्गले फ्लो गर्नुपर्ने हो, सबै सामग्री पठाउन सहज रूपमा चाहिँ त्यो सहज बाटो दिनुपर्ने हो, भारतबाट रोकिएको कारणले
तर रक्सोल नाकाबाट तपाईँहरूले सामान ल्याउन सक्नु भएको छैन आजको दिनमा।
त्यो त सबैलाई जगजाहेर छ नि त, त्यो जगजाहेर छ। त्यसमा के छ भनेदेखि केही केही अराजनैतिक पार्टीहरू, म त अराजनीतिक भन्छु, यो आन्दोलन जे भएको तराईमा त्यो राजनीतिक आन्दोलन होइन। त्यसभित्र हामी चाहिँ बहुत दुखी पनि छौँ कि राजनीतिक आन्दोलन भएको भएदेखि पार्टीका पार्टीकारले जलाइँदैन, कुनै राजनीतिक नेताको मन नपरेको नेतामा ढुङ्गा हानिँदैन, घर सुन्नु होइन।
तर तपाईँहरूले मधेस आन्दोलनलाई सम्बोधन गर्नुको सट्टा मन्त्रीज्यू आजको दिनमा त्यो आन्दोलनलाई दबाउने काम गर्नु त तपाईँहरूले त।
अब तपाईँले चाहिँ एम्बुलेन्सभित्र होइन, एम्बुलेन्सभित्र आगो लगाइँदैन, बच्चा मारिँदैन। तपाईँहरूले पठाएको, तपाईँहरू पत्रकार, तपाईँहरूको चाहिँ जनतालाई सुशिक्षित गर्नको निम्ति दिएको जुन पत्रिकाहरू र चाहिँ तपाईँहरूका चाहिँ मिडियाहरू, त्यसलाई चाहिँ ब्लकेट गरिँदैन, बन्द गरिँदैन। अहिले चाहिँ कुनै तराईका मान्छेले पत्रिका पढ्न पाएको छैन, रेडियो सुन्न पाएको छैन। तपाईँको टेलिभिजन, आज म बोल्दैछु यहाँ, यो टेलिभिजनको निम्ति त्यहाँ प्रसारण गर्न रोक लगाइएको छ। त्यो राजनीतिक लडाइँ हो, त्यो राजनीतिक आन्दोलन हो, त्यो होइन। यसभित्र के छ हामीलाई बडा दुःख लागेको छ।
तर मधेस आन्दोलनलाई आजको दिनमा तपाईँले जसरी हेरिरहनु भएको छ नि, यो जटिल मुद्दा हो, तपाईँले सम्बोधन गर्न सक्नु भएन भने ठुलो सङ्कट आउन सक्छ नि मन्ज्यू।
सङ्ख्या हेर्नुहोस् त के छ, कति सङ्ख्या त तपाईँले हो, यसमा हुनसक्छ,
सङ्ख्या हेरेर राजनीतिमा छ नि, जहिले पनि तपाईँले विश्लेषण गर्नु हुँदैन मन्ज्यू, किनभने पार्लियामेन्ट होइन आन्दोलन भनेको।
विश्लेषण गर्न राजनीतिमा अथवा यस्ता आन्दोलनमा यस्ता क्रान्तिहरूमा
संसदमा तपाईँहरू सङ्ख्याको कुरा गर्नुहोस्, तर आन्दोलनमा सङ्ख्याको कुरा कहिले पनि नगर्नुहोस् मन्ज्यू।
किन नगर्ने, चलाउनु त त्यसैले हो त। ल तपाईँ देख्नु कतिजना जनताबाट अनुमोदित भएका नेताले त्यो चाहिँ ढुङ्गा हान्न चाहिँ बोर्डरमा बसेका छन्, त्यो 10 गजामा देखाउनुहोस् त मलाई। अत्यन्तै न्यून सङ्ख्या छ। तर के भन्छ एउटा नेपालीमा उखान छ क्या, मैले भन्ने गर्छु, मूर्खदेखि दैव डरा, यो भएको अब भइरहेछ होइन।
उसमा तपाईँहरू पनि डराइरहनु भएको छ।
अब यसो हामी त मिलाउन चाहिरहेका छौँ, अब उनीहरूलाई सम्झाउँदैछौँ, हामीले उहाँहरूका चाहिँ कतिपय मागलाई सम्बोधन गर्दैछौँ। उहाँहरूले राग माग राखेका कुरा गर्नुहुन्छ भनेदेखि पश्चिमको एउटा माग छ, बिचको अर्को माग छ, सुदूरपूर्वको अर्को माग छ, अझै त्योभन्दा बिचको अर्को माग छ। मागमा पनि एकरूपता छैन। तर हामी नेपाल सरकार अहिले चाहिँ उहाँहरूलाई पनि सम्झाइ बुझाइकन उहाँहरूका मागलाई सम्बोधन गर्नको निम्ति पटक पटक वार्ताको आह्वान गरेका छौँ, पटक पटक उहाँलाई यस खालका चाहिँ हामीले सम्बोधन गरेका छौँ, हामी त गरिरहेका छौँ र अहिले पनि चाहन्छौँ कि हामी वार्ताबाट टुङ्गो लगाउँ।
संविधान संशोधनको प्रक्रिया अगाडि बढ, उसो संविधान संशोधनबाट समस्याको समाधान हुन्छ भन्ने सरकारको निष्कर्ष हो,
हुन्छ हो, किनखेरि उहाँहरूले सुरुमा राखेको प्रस्ताव त्यही हो।
तर समावेशी र समानुपातिकमा छ नि आजको दिन उनीहरूले अगाडि सारेको प्रस्तावलाई तपाईँले स्वीकार्नुहुन्छ,
जनसङ्ख्याको आधारमा सुन्नुहोस्, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइयोस् र समावेशी समानुपातिको हिसाबले प्रतिनिधित्व गराइयोस् भनिसकेपछि त्यसमा हामीले चाहिँ प्रस्ताव पेश गरिसकेका छौँ। अहिले विधेयक संशोधनको विधेयक आइसक्यो
तर त्यसलाई सम्बोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने जनमत पनि छ नि।
होइन, जनमत त त्यही भएर हामीले त्यही संशोधनको निम्ति लगेको त्यही कारणले हो त, उहाँहरूकै प्रस्ताव हो त्यो।
मधेसी मोर्चाको भावना त्यसमा समेटेको छैन मन्त्रीज्यू।
अब यहीँनिर म अझ प्रश्न पार्छु, यहीँनिर म प्रश्न पार्छु, उहाँहरूले सुरुमा आउँदाखेरि हामीलाई दुईटा कुरा मात्रै भयो भने पनि तिनवटा कुरा हामी प्रस्ताव गर्छौँ, त्यसबाट तपाईँहरू लाग्नुहुन्छ भने हामी तयार छौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यसै अनुरूप विगतदेखि नै धेरै छलफलपछि संविधान संशोधन गर्नु, संविधान संशोधनमा दुईटा तिनवटा कुरा हामीलाई त्यहाँ हुनुपर्छ भन्नुभयो। एउटा के हुनुपर्छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गरिनुपर्छ, छुट्याइनुपर्छ भन्नुभयो। अनि छलफलमा अन्तिममा के पुग्यो, संसारको प्र्याक्टिस हेरेर भूगोललाई पनि बिर्सनु हुँदैन, अहिले रहेको 75 जिल्लामा एक एक सिट कायम रहने गरी बाँकी रहेको सिटहरू जनसङ्ख्याको आधारमा छुट्याउने भनेर टुङ्गो लाग्यो।
तर सीमाङ्कनको कुरा छ नि मन्त्रीज्यू, त्यो जटिल मुद्दा हो नि आजको दिन सीमाङ्कन।
सुन्नुहोस् न, पहिलो त्यो भयो। अनि दोस्रोमा आयो उहाँ के आउनुभयो, समावेशी समानुपातिको शब्द राखिनु पर्यो। 2063 को अन्तरिम संविधानमा त्यो व्यवस्था थियो। यो व्यवस्थामा चाहिँ अलिकति थोरै भावार्थ अथवा शब्दमा चाहिँ तलमाथि भएछ, त्यस कारण चाहिँ तपाईँहरूले समावेशी समानुपातिको शब्द राख्नुहोस्, त्यो पनि राखियो। र त्यसपछि उहाँले सीमाङ्कन कुरा गर्नुभयो। सीमाङ्कन गर्ने कुरो चाहिँ हामीले संविधानमा लेखिसकेका छौँ। यसको निम्ति हिजो पनि कुनै आयोग बनेको होइन, कुनै समिति बनेको होइन, राजनीतिक रूपमा राजनीतिक समिति अथवा राजनीतिक नेताहरूको नेतृत्वमा यसको एउटा चाहिँ निर्क्योल गर्ने छलफल गर्ने चाहिँ योजना भयो।
उसो अहिले गरिदिनुहोस् न तपाईँहरू सीमाङ्कन, झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई मधेसको प्रदेशमा राखिदिनुहोस्, समस्याको समाधान तत्काल भइहाल्छ।
हामी त केमा तयार भन्दाखेरि चाहिँ ठिक छ, हिजो पनि हामीले समिति राजनीतिक पार्टीका चाहिँ शीर्ष नेताहरूकोबाट टुङ्गो लगाएको हो। भोलि पनि हामी 3 महिनाभित्र अब चाहिँ त्यही राजनीतिक पार्टीका सबै शीर्ष नेता बस्ने अनि त्यसपछि सीमाङ्कनको बारेमा पनि छलफल चलाउने भनेर हामीले चाहिँ प्रस्ताव गरिसकेका छौँ।
तर त्यसलाई मधेसी मोर्चाले अस्वीकार गरिसक्यो, तत्काल वार्तामा नबस्ने भनेर मधेसी मोर्चाले भनिसक्यो।
हामी उहाँ होइन, अब हो यहीँनिर मेरो चाहिँ सबैलाई अनुरोध छ, यो होइन, यही ऋषिजी, यही विषयमा म यसैमा थोरै थप्न चाहन्छु कि अहिले हामीले उहाँहरूले जे प्रस्ताव राख्नुहुन्छ त्यसलाई सम्बोधन गर्न तयार छौँ, तर उहाँहरूले अर्को प्रस्ताव ल्याउनुहुन्छ।
अब अहिलेको अवस्थामा वार्तामा नबस्ने, वार्ताको टेबलमा नबस्ने भनेर मधेसी मोर्चाले भनिसक्यो भन्छु।
यसले गर्दाखेरि सबभन्दा अप्ठ्यारो भएको यहीँनिर हो। उहाँहरूले मागेका मागको पुरा गर्ने बित्तिकै अर्को थप माग आउँछ, अनि त्यसपछि के गर्न सकिन्छ?
तत्काल वार्ता नहुने भयो नि त मधेसी मोर्चासँग।
वार्ता हुनुपर्छ, हुन्छ, हुनुपर्छ, नभए सुखै छैन। उहाँहरू कहाँको नागरिक, उहाँहरूले किन चाहिँ यस विषयमा ध्यान नदिने? नेपाल र नेपाली जनताको निम्ति यदि उहाँहरूले आन्दोलन गरेको भनेदेखि वार्तामा आउनुपर्छ, वार्ताबाट वार्ताको टेबलबाट टुङ्गिनुपर्छ। त्यो मात्रै होइन, हामीले हाम्रो समस्या नेपाली मूलका हामी नेपाली बसेर टुङ्ग्याउनुपर्छ। यहाँ कुनै छिमेकी मुलुक अथवा यहाँ अनमिन गुहार्ने अहिले त्यो आवश्यकता छैन। हो, हिजोको दिनमा हामीले कुनै बेलामा साथी राखेका थियौँ, कहिले हामीले छिमेकी मुलुक भारतसँग गयौँ होला, कहिले हामी चीन गयौँ होला, कहिले हामी सिङ्गापुर पुगेर वार्ता गऱ्यौँ होला, कहिले हामीले अनमिन बोलाएर चाहिँ त्यसमा चाहिँ मध्यस्थ गर्नको निम्ति आह्वान गऱ्यौँ होला, कहिले युएनलाई बोलायौँ होला। त अहिले आवश्यकता छैन। अब हामी आफै समाधान गर्न सक्छौँ।
तर मन्त्रीज्यू अहिले
हाम्रो समस्या यो नेपाली।
11 बुँदे छ नि प्रस्ताव त वार्ताको टेबलमा आएको छ नि, त्यसलाई तपाईँहरू पुरा गर्न तयार हुनुहुन्छ?
हजुर होइन, होइन, अब त्यो छलफलको निम्ति हामी तयार छौँ नि त। उहाँहरूले सुरुमा ल्याउनु, मैले भनिसकेँ नि त, जे प्रस्ताव ल्याएको 3टा प्रस्ताव ल्याउनु भएको थियो, त्यो 3टा प्रस्तावलाई सम्बोधन गर्नुको निम्ति हामीले संविधान संशोधनको प्रक्रियामा लैसकेका छौँ।
तर सार्थक र परिणाममुखी वार्ता गर्नु पर्यो नि त, वार्ताको लागि वार्ता होइन नि त मन्त्रीज्यू।
होइन, त्यस वार्ताको लागि वार्ता त हामी चाहेकै छैनौँ। हामी त समस्या समाधान गर्नुको निम्ति वार्ता चाहेका छौँ। हाम्रो त अन्तिम निचोड भनेको, हाम्रो निष्कर्ष भनेको टुङ्गो हामी आफै लगाउनुपर्छ भन्ने कुरा हो। त्यसमा त कुनै दुविधै।
अब त्यसो भए अन्तिम पार्टमा जाउँ मान्छु।
हजुर हजुर
अहिलेको अवस्थामा औद्योगिक क्षेत्र अस्तव्यस्त छ, उद्योग धन्दा चलेको छैन।
हजुर चलेको छ।
तपाईँ उद्योग मन्त्री देशको, दिनमा कति घाटा छ
हेर्नुहोस्, अब पहिलो त जब 2072 वैशाख 12 र 29 गतेको भूकम्प गयो, त्यसले ठुलो आर्थिक क्षति बनाएको थियो। त्यही बिचमा यो अघोषित नाकाबन्दी भयो, यसले गर्दाखेरि अझै ठुलो क्षति चाहिँ आर्थिक क्षेत्रमा बनेको छ। र अहिले हामी निजी क्षेत्रका, प्राइभेट सेक्टरका सबै निजी ती सङ्गठनहरू, एफएनसिसिआई लगायत, चेम्बर अफ कमर्स लगायतका सबै सङ्गठनहरू, सिएनआई लगायतका सबै सङ्गठनहरूलाई हामीले चाहिँ छलफल चलायौँ र हामीले एकिन रूपमा निकाल्दाखेरि दिनको 2 अरब रुपियाँ नोक्सान देखियो औद्योगिक क्षेत्रमा।
औद्योगिक क्षेत्रमा?
दिनको 2 अरब रुपियाँ, त्यो पनि औद्योगिक क्षेत्रमा है।
त्यसलाई अब कसरी हामीले व्यवस्थापन गर्ने त मान्छे?
अब पुगिसकेको छ, 100 दिनभन्दा बढी नागिसकेको छ, अरबौँ रुपियाँको हामीले क्षति बेहोर्नु परेको छ, उठेको छैन।
राजस्व उठेको छैन
त्यो मात्रै होइन, हामीले अरबौँ रुपियाँ कलकत्ता र हल्दियाको नाका बन्दरगाहमा ड्यामरेज हल्टेज तिर्नु परेको छ। त्यसै गरी भारतीय भूमिमा रहेका चाहिँ ट्रकहरूको चाहिँ हल्टेज तिर्नु परेको छ, ड्यामरेज तिर्नु परेको छ र यहाँ कच्चा पदार्थ कतिपय ड्यामेज भइसके। र अब यो
होइन। देशमा पुनर्निर्माणको लागि, विकासको लागि आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
भूमिका हुन्छ
तपाईँलाई थाहा छ राजस्व सङ्कलन गर्नुपर्छ, तर राजस्व सङ्कलन गर्न सकेको छैन नि, जति गर्नु पर्थ्यो त्यति गर्न सकेन।
पर्छ
अर्थमन्त्रीले पनि भनिरहेको छ, विष्णु पौडेलले,
होइन। यो त अब यो अवस्थामा त हामीले राजस्व असुल गर्न मात्रै होइन, हामीले त राजस्व, अब यसमा मैले थोरै चाहिँ भन्न चाहन्छु कि अहिले हामीले उद्योग व्यवसायले परेको पीडा, यो खालको अप्ठ्यारो, यसलाई महसुस गर्दै हामीले त वित्तीय संस्थालाई पनि अनुरोध गर्न लागिरहेका छौँ कि वित्तीय संस्थाबाट जुन उद्योगहरूले चाहिँ ऋण लिएका छन् उनलाई पनि कसरी अब सहुलियत दर बनाउने अथवा सब्सिडाइज गर्ने भन्ने विषयमा छलफल चलाएका छौँ।
त्यो सम्भव छ मन्जु?
अब त्यो पनि अब छलफल चलाएका छौँ।
सरकारले त्यति ध्यान दिन्छ?
होइन, यस्तो छ, अब यसको निम्ति कुन मेकानिजम बनाउने भन्ने कुरा मात्रै हो, असम्भव त के छैन, तर मेकानिजम के बनाउने र कति सहुलियत दरमा चाहिँ उहाँहरूलाई उपलब्ध गराउने, कति सब्सिडाइज गर्ने भन्ने कुरा मात्रै हो। त्यसको अलावा हामीले राजस्वको त हामीले चाहिँ समय पनि हेरफेर गर्न तयार भइरहेका छौँ। उहाँहरूले पुस मसान्तमा बस बुझाउनु पर्ने चाहिँ राजस्व बरु केही समय अवधि चाहिँ वरपर सार्ने कि भन्ने पक्षमा पनि हामी गएका छौँ।
तर राजस्व त तिर्नु पर्यो नि त, सबैले तिर्नु पर्यो नि त।
यसरी
उद्योगपति व्यापारीले करदाताले राजस्व तिर्नु पर्दैन?
होइन पर्यो, तर चाहिँ जुन खालको पीडा भोग्नु परेको छ नि, जुन असहज परिस्थिति भयो नि, उहाँको उद्योग चलेको छैन, आज उहाँले सारा कर्मचारीलाई त्यहाँका चाहिँ मजदुरहरूलाई पैसा दिनु परेको छ, अप्ठ्यारो त छ नि त। त्यसको निम्ति त्यसलाई मध्यनजर राख्दै उहाँले हो यो भने होइन कि उहाँ राजस्व नतिरिकन उहाँबाट सबै छुटकारा पाउनु छ भने पनि होइन, तर
कालो सूचीमा परेको उद्योगपतिहरूलाई तपाईँले बचाउन त पाउनुहुन्न। आज
त्यो त बचाउँदैनौँ, कहाँ बचाउँछौँ कालो सूची। त्यसमा अझै मसँग कुरा गर्दाखेरि त कालो सूचीको त नामै नलिनुहोस्, म त्यसबाट त एकदम पुरा जहिले पनि अब त्यो कुनै पनि मलैजा नराख्ने मान्छे हो, उहाँहरूप्रति कालो सूचीमा परेका बदमासी गर्ने, मुलुकको निम्ति अहित गर्ने खालको चाहिँ समूहसँग गर्दा छोड्दिनँ, म बिल्कुल छोड्दिनँ, एकदम क्लियर कट।
गलत काम गर्नेलाई तपाईँ छोड्नुहुन्न, क्लियर कट है मान्छे। आज यो टेबलमा बसेर तपाईँले बहस गरिरहँदाखेरि गलत काम गर्ने उद्योगपतिहरूलाई तपाईँ क्षमा दिनुहुन्न।
म छोड्दिनँ, म दिन्न। यो कुरोमा तपाईँ ढुक्क हुनुहोस् र भोलि रेकर्ड राख्नुहोस्, भोलिका दिनमा पनि यो कुरो तपाईँहरूले कहीँ त्यस्तो पाउनुभयो भनेदेखि म कुनै पनि
उसमा कर नतिर्नेलाई तपाईँ कारबाही गर्न सक्नुहुन्छ, उद्योगपति व्यापारीहरूलाई
सक्छौँ। तर त्यसको के भने अहिलेको परिस्थितिमा भन्न मात्रै के खोजेको हो कि अहिलेको परिस्थिति जुन खालको पीडा उद्योग व्यवसायले भोग्नु परेको छ र अहिले सबभन्दा ठुलो पीडा भनेको यो अघोषित नाकाबन्दी र यो भूकम्पले ल्याएको जुन खालको पीडा हो त्यसले सबभन्दा ठुलो आक्रान्त भनेको, सबभन्दा ठुलो असर भनेको यो उद्योग व्यवसायमा छ। त्यसका उनीहरूलाई पनि केही राहत र अन्तिममा कम्तीमा राज्यले पनि यो खालको हामीलाई सम्बोधन गर्यो भन्ने पार्नुपर्छ भन्ने मात्रै मेरो मान्यता हो र म त्यही ढङ्गले सरकारसँग।
चुडामणि शर्माले मसँग धेरै पटक आर्थिक बहसमा भन्नुभएको छ मन्जु, यस पटक हाम्रो जुन लक्ष्य छ, योजना छ, गन्तव्यमा पुग्ने जुन किसिमको एउटा हामीले सङ्कल्प गरेका थियौँ राजस्व उठाउनलाई, त्यतातिर हामी असफल हुने भयौँ भनेर उहाँले भन्नुभएको छ।
होइन, अब त्यो त स्वाभाविक हो। मैले भनिसकेँ नि, यो 2 अरबभित्र त्यो राजस्व पनि पर्छ। यो 2 अरबभित्र चाहिँ ती सबै मुलुकलाई अर्थतन्त्रमा धान्ने सबै कम्पोनेन्ट पनि पर्छन्। त्यस कारण त्यो त स्वाभाविक हो उहाँले भन्नुभएको।
असर पर्छ राजस्वमा पनि असर सङ्कलनमा असर पर्छ उसमा।
किन सुन्न, पर्छ। किन तपाईँले चाहिँ जुन बिक्री करबाट बिक्रीबाट आउने चाहिँ राजस्व हो, जुन अन्तशुल्क भ्याटदेखि अन्तशुल्क त्यो त बिलै काटिएको छैन त, अनि कसरी तपाईँले आउन सक्छ? त्यो आउनै सक्दैन। जब बिलै काटिएन भनेदेखि कुनै उपभोक्ताले त्यो सामान प्रयोग गर्नै पाएन, अनि त्यसपछि त अब राजस्वमा त घाटा लाग्यो लाग्यो, कम त भयो भयो। यो त्यो राजस्वभित्र जुन 2 अरब छ त्यो भित्र चाहिँ राजस्व पनि पर्छ।
Thank you so much मान्छे, जुन किसिमको समय दिनेको समय धेरै धेरै धन्यवाद दिन्छ।
Thank you.
हस्, नमस्कार।